सप्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका अमरकान्त चौधरी सहित 9 जनामाथि गम्भीर आरोप लागेको छ। उनीहरूमाथि सरकारी विद्यालयको भवन निर्माणमा भ्रष्टाचार तथा आर्थिक अनियमितता गरेको आरोप लागेको हो। यो आरोपले राजनीतिक क्षेत्रको नैतिक धरातलमा गम्भीर प्रश्न उठाएको छ। यस्तो अवस्थामा जनताको विश्वास कायम राख्नु निकै चुनौतीपूर्ण हुन्छ। भ्रष्टाचारका यस्ता घटनाहरूले शिक्षा क्षेत्रको विकासलाई नकारात्मक असर पुर्याउनेछ। अब यस मामिलामा के कदमहरू आइरहन्छन् र यसले कस्तो परिणाम ल्याउँछ भन्ने कुराले भविष्यको दिशा तय गर्नेछ। धेरैजसो मानिसहरूले यस विषयमा चासो राख्नु स्वाभाविक पनि हो। भ्रष्टाचारलाई निर्मूल गर्छौँ र भ्रष्टाचारीहरूलाई कारबाही गर्छौँ भन्दै नारा लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीले नै आफ्ना उम्मेदवारीहरू यस्ता यस्ता किसिमका उठाइरहेको छ। यस विषयमा तपाईँहरू के भन्नुहुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।